सम्पूर्णलाई गुड मर्निङ डिएक्सन। साथमा हामी सबैजना नेपाली छौँ यसमा, त्यसको नेपाली भएको हैसियतले चाहिँ सबैजनालाई चाहिँ नमस्कारको साथमा अब मेरो आफ्नो विशेष गरी हामी 21औं शताब्दीको युगमा छौँ र यो समयमा चाहिँ हामीले कुनै एउटा सानो चिया पसल खोल्ने अर्थात् सानो एउटा किराना पसल खोल्ने, 1 रुपियाँ 2 रुपियाँको बिजनेस गर्ने र त्यो बिजनेस चाहिँ हामीले चाहिँ भरे बेलुकी चाहिँ रात परिसके पश्चात चाहिँ अनि 1 रुपियाँ 2 रुपियाँ सङ्कलन गरेर चाहिँ त्यसको प्रफिट चाहिँ हिसाब गरेर बस्ने समय भनेको चाहिँ अहिले पक्कै पनि यो समय भनेको होइन। र हामीले के अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि अहिले हामीलाई कोरोना भाइरसको चपेटाले गर्दाखेरि विभिन्न किसिमको यो मारमा हामी परेका छौँ र लाखौँ मान्छे अहिले बेरोजगारको स्थितिमा छ। हामी प्रवासमा बस्ने मान्छे त झन् र कम्पनीको ड्युटी नै नभइसकेपछि हामी बेरोजगार हुने सम्भावना अत्याधिक मात्रामा छ। कुन दिनबाट हो थाहा छैन, हामीलाई कम्पनीको ओनरले नेपाल सरकारसँग डिलिङ गरेर तिमीहरूको आफ्नो मान्छेहरू चाहिँ नेपाल फर्काएर लिएर जाऊ भन्न सक्ने दिनहरू भन्ने दिनहरू पनि आउँछ र त्यो दिनको प्रतीक्षा हामीले नगरौँ भन्ने मेरो आफ्नो चाहना हो, होइन। र हामी सबैजना मान्छे डिएक्सन कम्पनीको सिस्टममा चाहिँ जोइन भइसकेका मान्छेहरूको लागि चाहिँ यो तनावबाट बाँच्नुपर्ने र तनावमा रहेर चाहिँ बस्नुपर्ने दिनहरू छैन, किनकि हामीसँग अलरेडी संसारको 187वटा देशमा सञ्चालनमा आएको कम्पनी डिएक्सन कम्पनीको सिस्टममा छौँ हामी भनेदेखि हामीलाई डराउनु पर्ने जरुरत छैन कि हामी केही समय अलिकति यसको तरिका नबुझ्नाले गर्दाखेरि हामी दुःख पाउनु भिन्नै कुरा हुन्छ, तर तरिका बुझिसके पश्चात भनेको चाहिँ हामी 187वटा देशको चाहिँ बिजनेसम्यान हो हामी भनेको। त्यही भएकोले गर्दाखेरि यो बिजनेसलाई अघि बढाउनको लागि चाहिँ हामी परिमार्जित गरेको बिजनेस जो कि अहिलेको समय सापेक्ष हामीलाई चाहिँ मल्टिलेभल सिस्टमबाट चाहिँ संसारभर बिजनेस गराउनको लागि चाहिँ सिकाउने कम्पनी डिएक्सन कम्पनीको सिस्टममा हामी छौँ भनेदेखि यो सिस्टममा भएर पनि डराएर बस्यौँ र यो लकडाउनको समय कर्फ्यूको समयमा चाहिँ वैयातमा फजुल समयलाई चाहिँ खर्च गरेर बस्यौँ भनेदेखि तपाईँ हामी हाम्रो प्रगतिभन्दा पनि दुर्गतिको बाटो चाहिँ एकदम तीव्र गतिमा जाने भएकोले गर्दाखेरि हामी चाहिँ यसलाई चाहिँ बुझ्न जरुरी छ र बुझेर अघि बढौँ भन्ने मेरो आफ्नो चाहना पनि हो। र सोही अनुरूप हामी विशेष गरी वास्तविक डिएक्सन भनेको के हो त, यसलाई चाहिँ म यहाँहरूलाई चाहिँ क्लियर बनाउन चाहन्छु। हामी धेरैजना लिडर साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू नयाँ साथीहरू हुनुहुन्छ, नयाँ पुरानो सबैजनालाई चाहिँ अलिकति मिल्ने खालको कुरालाई चाहिँ म यहाँहरूमा अघि बढाउने तर्खरमा जुटेको छु। यहाँ हामी 100जना कम्प्लिटली 100जना व्यक्तिहरू यहाँ जुटिसकेका छौँ र 100जनामा पक्कै पनि धेरैजना नयाँ पनि हुनुहुन्छ होला, धेरैजना पुराना पनि हुनुहुन्छ होला, कति साथीहरूले डिएक्सन बुझिसक्नु भएको छ होला, कतिले छैन होला। यदि बुझेकोलाई पनि केही राहत पुग्नेछ र नबुझेकोलाई पनि केही राहत पुग्नेछ भन्ने मेरो आफ्नो आशय पनि हो। र सोही अनुरूप हामी वास्तविक डिएक्सन कम्पनीकोले के गर्छ, एउटा यो च्याउको लोगो तपाईँहरूले फोटो देखिराख्नु भएको छ। स्पेसल डिएक्सन कम्पनीको चाहिँ यो हामीले चाहिँ बुझ्दाखेरि, हामीले चिन्दाखेरि र हामीले चाहिँ यी कुराहरूलाई चाहिँ बुझेअनुसार र यी कुराहरूलाई चाहिँ चिनेअनुसार हाम्रो डिएक्सन कम्पनी भनेको एउटा गानोडर्मा जो कि रातो च्याउको चाहिँ बिक्री वितरण गर्ने कम्पनी हो डिएक्सन, जसले गर्दाखेरि ती बिक्री वितरण गर्ने कम्पनीहरूमा चाहिँ यसलाई चाहिँ हामीले डिएक्सन कम्पनीको मात्रै नभएर धरतीमा यो संसारमा जति पनि जडीबुटीहरू छन् ती जडीबुटीको राजाको रूपमा पनि मानिएको चिज हो यो गानोडर्मा, जसलाई चाहिँ हामीले रातो च्याउको रूपमा लिने गरेका छौँ र डिएक्सन कम्पनीको प्रमुख उत्पादनको रूपमा पनि यसलाई हामीले बुझ्ने गरेका छौँ र चिन्ने गरेका छौँ। सो यसलाई चाहिँ हामीले निरन्तर रूपमा प्रयोग गर्न सकियो भनेदेखि हाम्रो स्वास्थ्य त त्यतिकै मजबुत बन्छ नै। स्वास्थ्य मजबुत बनिसकेका कुराहरूलाई चाहिँ अरूलाई चाहिँ सुनाउँदै जाने हो भनेदेखि हाम्रो आफ्नो सिस्टमले हामी सफलता पनि हासिल गर्न सक्छौँ। तसर्थ अब हामी गानोडर्माबाट मानव स्वास्थ्यमा हुने फाइदा, यो फाइदालाई चाहिँ हामीले राम्रोसँगले बुझ्न जरुरी छ। जबसम्म कि हामीले आफूले आफ्नो प्रोडक्टले तपाईँ हामीलाई दिने फाइदाकै बारेमा चाहिँ हामीले बुझ्न सकेका छैनौँ भनेदेखि कुन हिसाबले चाहिँ हामीले ब्रिफिङ गर्छौँ र मान्छेलाई कन्भिन्स गरेर हामीले सिस्टममा लिएर आउन सक्छौँ त भन्ने कुराहरू चाहिँ यो हामीले विशेष ध्यान दिनुपर्ने ठाउँहरू भनेको चाहिँ हामीले दिनुपर्ने ठाउँहरू भनेको चाहिँ यो विशेष डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादन जो कि गानोडर्माले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउँछ, जो अहिलेको परिस्थिति अनुसार अहिले कोरोना भाइरस भन्ने नाम गरेको भाइरस, कोरोना नाम गरेको भाइरस चाहिँ मान्छेको शरीरमा जब इम्युन सिस्टम चाहिँ कमजोर हुन्छ, जसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाउने क्षमता चाहिँ कमजोर हुन्छ, त्यही व्यक्तिलाई चाहिँ मेन लाग्छ भन्ने कुरा चाहिँ विश्व खाद्य सङ्घ, विश्व स्वास्थ्य सङ्घहरूले नै प्रमाणित गरिदिएको छ। यो हामीलाई थाहा छ, यो हामीले बुझेका पनि छौँ र बुझ्नका साथमा हामीले कतिको आफ्नो तौरले चाहिँ यसलाई चाहिँ प्रयोग गरिराखेका छौँ भन्ने कुराहरू पनि आउँछ र यसलाई हामीले कुन हिसाबले प्रयोग गरिराखेका छौँ र कुन हिसाबले प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छैनौँ कि यो चिजलाई चाहिँ कुन चिज खाँदाखेरि चाहिँ हाम्रो आफ्नो स्वास्थ्यमा मजबुत तरिकाले चाहिँ टेवा पुग्छ, यो चिजलाई पनि हामीले बुझ्न सकेका छैनौँ कि भनेदेखि डिएक्सन कम्पनीको रेसी मसरुम पाउडर अर्थात् गानोडर्मा आरजिजिएल अर्थात् रातो च्याउ जे भनेर चिने पनि यसले चाहिँ हाम्रो शरीरमा जति पनि लाग्ने रोग लाग्नबाट बचाउन सक्ने क्षमता हाम्रो शरीरको डक्टरहरूलाई चाहिँ निरोगी तरिकाले चाहिँ राख्न सक्ने क्षमता यसमा छ। तसर्थ यसलाई हेर्ने भन्दा पनि खाने बानीको चाहिँ विकास गर्नु जरुरी छ। हामीले खाने बानीको विकास गर्यौँ भनेदेखि पक्कै पनि हामी निरोगीपन बन्छौँ। अर्को शरीरको कोष, तन्तु, प्रणाली, रक्तनलीहरूलाई सफाइ गरी सक्रिय बनाउँछ, जो कि हामीलाई हाम्रो आफ्नो शरीरमा विभिन्न किसिमको करोडौँ सेलहरू छ, कोषहरू छ, तन्तुहरू छ, प्रणालीहरू छ, अङ्गहरू छ, साथमा एउटा सिङ्गो शरीर बनेको छ र यो एउटा हाम्रो आफ्नो शरीर नामको गाडीलाई चलाउनका लागि चाहिँ ती विभिन्न किसिमको कोष, तन्तु, अङ्ग, प्रणालीहरूलाई चाहिँ हामीले सक्रिय रूपमा चाहिँ हामीले यी चिजहरूलाई चाहिँ निरोगी बनाएर राख्न सक्यौँ भने मात्रै हामी स्वास्थ्यको हिसाबले हामी तन्दुरुस्त बन्न सक्छौँ। नत्र भनेदेखि यी कोरोना भाइरस मात्रै होइन, रुगाखोकी पनि दिनमा 15 पटक लाग्न सक्छ, किनकि यो चिजलाई चाहिँ हामीले मनन गर्न सकेनौँ भनेदेखि र यसैलाई हामीले मनन गरेर जाने हो र बुझेर जाने हो। तसर्थ मुटु रोगको रोकथाम गर्छ। हाम्रो शरीरमा अत्यन्तै मजबुत तरिकाले भनौँ अर्थात् प्रमुख भूमिका निर्वाह गर्ने अङ्ग भनेको चाहिँ एउटा हाम्रो मान्छेको मुटु, जुन हामी दैनिक रूपमा काम गर्छौँ, हामीलाई थकाइ लाग्छ, हामी सुत्छौँ। अर्थात् एउटा गाडी पनि हामीले दिनभरि कुदाउँछौँ, दिनभरि कुदाइसकेपछि त्यसको इन्जिनमा चाहिँ तातियो भनेर चाहिँ हामी इन्जिनलाई रेस्ट दिन्छौँ। अर्थात् कुनै पनि मेसिनहरूलाई पनि हामीले आराम गर्ने समय दिन्छौँ भनेदेखि मान्छेको शरीरमा एउटा यस्तो इन्जिन छ जुन मुटु नामको इन्जिन, जसले चाहिँ 1 मिनट मात्रै आराम गर्यो भनेदेखि मान्छेलाई राम नाम सत्य बनाइदिन्छ। हेर्नुहोस्, त्यो भएकोले गर्दाखेरि यस्तो यस्तो अति महत्त्वपूर्ण चिज हाम्रो आफ्नो शरीरमा छ। यो शरीरभित्र भएको चिजलाई चाहिँ हामीले बचाएर राख्नको लागि चाहिँ कस्तो खाना खाइराखेका छौँ त्यसमा हामीले भर पर्छ। तसर्थ हामीलाई डिएक्सन कम्पनीले यति महत्त्वपूर्ण चिजलाई पनि सुरक्षित तरिकाले चाहिँ निरोगीपन दिएर चाहिँ बचाएर राख्ने खालको उत्पादन डिएक्सनले दिएको छ भनेदेखि यसलाई हामीले हेरी मात्रै राखेका छौँ या खाइराखेका छौँ, त्यो आफैले मनन गर्ने चिज हो। तसर्थ अर्को क्यान्सरको उपचारमा मद्दत पुर्याउँछ। क्यान्सर लागेको मान्छेलाई 100मा 100% ठिक हुन्छ भनेर चाहिँ नभन्दा हुन्छ, त्यो चाहिँ अलिकति गलत हुन सक्छ, किनकि क्यान्सर भन्ने चिज अलिकति खतरै रोग हो। तसर्थ क्यान्सर लागेको मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अधिकतम व्यक्तिहरूलाई क्यान्सरको पनि विभिन्न तवर तब्काहरू हुन्छ, कतिपय क्यान्सरलाई ठिक हुन्छ र कतिपय नहुन पनि सक्छ। तर हामीलाई म एउटा सानो इक्जाम्पल दिन्छु कि जब मान्छेको एउटा शरीरमा सानो चोट लाग्यो भने पनि हामीलाई ती चोट लाग्दाखेरि त्यो घाउबाट चाहिँ कति पीडा हुन्छ, कति दुःख हुन्छ, अर्थात् कतिसम्म चाहिँ हाम्रो दुखाइहरू हुन्छ भन्ने कुरा त हामीले मनन गरेका छौँ। तर सिङ्गो क्यान्सर रोग लागेका मान्छेहरूलाई चाहिँ हेर्नुहोस्, आफ्नो आँखै अगाडि खुट्टाबाट क्यान्सर सुरु भएको छ भनेदेखि आफ्नो आँखाले देखिराखेको छ खुट्टा कुदै कुदै मेरो आफ्नो आँखैको छेउतिर आउँदैछ भन्ने कुरो प्रत्यक्ष रूपमा आफैले देखिराखेको छ भनेदेखि उसलाई पीडा कति हुन्छ होला। तर डिएक्सन कम्पनीको गानोडर्मा चाहिँ त्यो क्यान्सर पीडित मान्छेले चाहिँ खान्छ भनेदेखि उसलाई त्यो दुखाइको पीडाबाट चाहिँ 80% दुखाइको पीडाबाट बच्नबाट चाहिँ बचाउन सक्ने क्षमता चाहिँ डिएक्सन कम्पनीको गानोडर्मामा छ। यो चिज चाहिँ हामीले बुझ्नु जरुरी छ।
जब हामीले यस चिजलाई बुझ्छौँ अनि हामीलाई चाहिँ विभिन्न किसिमले मानसिक शारीरिक अवस्था बलियो बनाउन र स्मरण शक्ति बढाउनका लागि डिएक्सन कम्पनीको गानोडर्मा एकदमै राम्रो छ, जो कि हामी कतिपय मान्छेहरू अफिसियल काम गर्छौँ, दिनभरि अफिसको फाइलहरू चाहिँ मिलाउँदा मिलाउँदा डाटाहरू कलेक्सन गरेर राख्दा राख्दा मान्छेको दिमाग ह्याङ हुन्छ कि भोलिपल्ट फेरि त्यो डाटा कहाँ राखेको छु भन्ने कुरा थाहा नहुन सक्छ। अर्थात् कुनै पनि सभा गोष्ठीतिर समूहगत हिसाबले काम गर्ने व्यक्तिहरूको लागि पनि विभिन्न किसिमको तनावले गर्दाखेरि आफ्नो स्मरण शक्तिहरू कम हुन सक्छ। ती त्यस्ता खालका व्यक्तिहरूको लागि र वृद्ध वृद्ध बच्चा मान्छेहरूको लागि र सानो सानो बच्चाहरूको लागि सबैभन्दा नम्बर 1 काम गर्छ र पढे लेखे गर्ने व्यक्तिहरूको लागि, किनकि स्मरण शक्ति तेजिलो भइसकेपछि भनेको चाहिँ हामीले पढेका कुराहरूलाई पनि दिमागमा राख्न सक्छौँ र यो कुराहरूलाई चाहिँ हामीले मजबुत तरिकाले बुझ्ने र बुझिसके पश्चात चाहिँ हामीले अघि बढाउन सक्छौँ। मानिसको छालालाई आकर्षक र चम्किलो बनाउँछ गानोडर्मा। जुन हिसाबले हामीले चाहिँ रातो च्याउलाई चम्किलो रूपमा देख्छौँ र यहाँहरूले पनि आफैले पनि महसुस गर्न सक्नुहुन्छ कि डिएक्सन कम्पनीको गानोडर्मा जो व्यक्तिले चाहिँ सुरुवात गरेको 6 महिनासम्म मात्रै उसले रेगुलर खाइरहेको छ भने पनि उसको अनुहारमा तपाईँले हेर्न सक्नुहुन्छ कि गानोडर्मा खाने व्यक्तिको अनुहारबाटै थाहा हुन्छ कति चम्किलो हुन्छ, कति मुलायम हुन्छ भन्ने कुरो त्यहाँबाट पनि हामीले देख्न सक्छौँ। हामी छालाको आकर्षणको लागि विभिन्न किसिमको क्रिमहरू लगाउने गर्छौँ, तर त्यो बाहिरी रूपमा लगाएको लेपनले भन्दा पनि हामीलाई भित्री रूपबाट चाहिँ डिएक्सन कम्पनीको उत्पादनहरू सेवन गर्न थालिसकेपछि चाहिँ हाम्रो शारीरिक हिसाबले नै भित्र गएर कोषहरू, अङ्गहरू, तन्तुहरू, प्रणालीहरूबाट नै निरोगीपन दिएर चाहिँ छालामा चमक दिएको त्यो भिन्दै रहन्छ। तसर्थ हामीले यी चिजहरू खाएर चाहिँ आफ्नो छालाको सुरक्षा पनि गर्न सक्छौँ र शरीरमा भिटामिन, खनिज र पोषण तत्त्वहरूको प्रशस्तै मात्रामा परिपूर्ति गर्छ, जो कि हामीलाई हाम्रो आफ्नो शरीर चलाउनको लागि हामीलाई एनर्जी चाहिन्छ, शक्ति चाहिन्छ। त्यो शक्ति हामीले कहाँबाट चाहिँ लिएर आउने त? ती शक्तिहरूलाई चाहिँ हामीले कहाँबाट चाहिँ मापन गर्नेछ? हाम्रो आफ्नो शरीरमा चाहिँ कुन ठाउँबाट चाहिँ शक्ति लिएर आउने भन्ने कुराहरू पनि रहन्छ। हामीले खाएको खाना कतिको पोषणयुक्त छ त? हामीले ब्रोइलर कुखुरा मात्रै खाएर हाम्रो शक्तिमा, हाम्रो शरीरमा एनर्जी आएको हो कि या अन्य साग सब्जी, फलफुल, दुध, दही, मह, घिउहरू यी चिजहरू पनि खानुपर्छ भन्ने कुराहरू छ। तर सबै चिजलाई हामीले मिक्स गरेर आफ्नो शरीरको लागि भनेर खान सक्दैनौँ भनेदेखि डिएक्सन कम्पनीको गानोडर्मा खाने हो भनेदेखि यी सबै चिजको परिपूर्ति गराउन सक्ने क्षमता डिएक्सन कम्पनीको प्रमुख उत्पादन गानोडर्मामा छ। यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। पाचन प्रणालीलाई सफा गरेर सक्रिय बनाउँछ। हामीले खाएको खानाहरू चाहिँ पचाउन सक्ने क्षमता चाहिँ हाम्रो आफ्नो शरीरमा छ कि छैन? पाचन प्रणालीले चाहिँ हामीले जुन खाना खाइरहेका छौँ ती खानाहरू चाहिँ खाएको कुराहरू चाहिँ पचाउन सकियो भने मात्रै हाम्रो आफ्नो शरीरमा चाहिँ त्यसलाई चाहिँ शक्ति बनेर आउँछ भनेदेखि यी चिजहरूलाई चाहिँ हामीले मनन गरेका छौँ कि छैनौँ भन्ने कुरा रहन्छ। तसर्थ शरीरमा कतिपय मान्छेहरूले चाहिँ खाना खाइसके पश्चात खाना खाने बित्तिकै डायरिया चल्ने, अर्थात् पेटलाई चाहिँ त्यत्तिकै कक्रक्क बनाएर राख्ने, बिहान टोयलेट बस्दाखेरि चाहिँ विभिन्न किसिमको समस्याहरू देखिने, अर्थात् नपचेको जस्तो खाएको त्यस्तै खालको खानाहरू चाहिँ बाहिर निस्केर गएको पनि प्रशस्तै मात्रामा मान्छेहरूको समस्याहरू हुन्छ भनेदेखि ती त्यस्ता खालका मान्छेलाई पनि डिएक्सन कम्पनीको गानोडर्मा सबैभन्दा नम्बर 1 छ। अर्को कुरो, शरीरमा प्राकृतिक सौन्दर्यता कायम गर्छ। मैले अघि नै भने हामी विभिन्न किसिमको क्रिम प्रयोग गरेर चाहिँ आकर्षक बन्नु भनेको चाहिँ त्यो हामीले फेस कतिपय ब्युटी पार्लरतिर गएर फेसमा मेकअप गरेर चाहिँ चट्ट लगाएर चम्किलो बनेर देखिने छालाहरूलाई हामीले राम्रो देखेको छालाहरू कुनै समयमा ती ब्युटी पार्लरबाट बाहिर निस्किँदाखेरि चाहिँ दर्कै पानी पर्यो र त्यो चाहिँ आफ्नो चाहिँ मेकअप चाहिँ सबै बगायो भनेदेखि मान्छे त्यहीँको त्यहीँ नचिनिन सक्ने सम्भावनाहरू अत्याधिक मात्रामा हुन्छ। तर डिएक्सन कम्पनीको गानोडर्मालाई चाहिँ हामीले निरन्तर रूपमा प्रयोग गरिरहेका छौँ र खाइरहेका छौँ भनेदेखि हामीलाई प्राकृतिक हिसाबमा जो कि खानदान बाउआमा कालो छ भनेदेखि छोराछोरी गोरो निस्क्यो भने त्यहाँ शङ्का गर्नुपर्ने स्थितिहरू आउँछ। यो हामीलाई थाहा छ, उसको डिएनए चेक गरे हुन्छ, किनकि बाउआमै कालो छ भने छोराछोरी पनि कालै हुन्छ भनेदेखि कतिपय ठाउँहरूमा चाहिँ हामीले आफ्नो यो डिएक्सनको सामानहरू प्रयोग गर्न थालिसके पश्चात चाहिँ हाम्रो प्राकृतिक जन्मजात जन्मिँदाखेरि कस्तो त्यो छाला बिचमा आएर कुनै चेन्ज परिवर्तनहरू भएको थियो भनेदेखि हाम्रो शरीरमा रहेका ती सौन्दर्यता जति पनि छालाबाट चाहिँ आउने आकर्षण चिजहरू छ त्यसलाई चाहिँ हाम्रो प्राकृतिक हिसाबले हामी जन्मिँदा जुन रूप थियो त्यही रूपमा परिवर्तन गराएर चाहिँ कायम राख्नको लागि मद्दत पुर्याउँछ। डिएक्सन कम्पनीको यी उत्पादनहरूले मनलाई शान्ति दिई आनन्द भएको महसुस पनि गराउँछ। यो हामीले इतिहासहरू पनि पढ्न सक्छौँ, जो कि पहिले पहिलेको राजा महाराजाहरूले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गर्ने गानोडर्मा जस्तै रातो च्याउको सेवन गर्नाले गर्दाखेरि उहाँहरू चाहिँ धेरै विवेकशील, जो कि तपस्या बस्ने, जङ्गलमा तपस्या भएर चाहिँ तपस्वी बनेर बस्ने तपस्या जो चाहिँ योगीहरू हुनुहुन्छ उहाँहरूले पनि विशेष गरी रातो च्याउकै प्रयोग गरेको इतिहासहरू प्रशस्तै मात्रामा पाउँछौँ। भगवान् गौतम बुद्धले पनि चाहिँ आफ्नो चाहिँ तपस्या समयमा विभिन्न किसिमले चाहिँ रातो च्याउकै प्रयोग गरेकोहरू पाउँछौँ। यी इतिहासहरू नै साबित छ भनेदेखि तपाईँ हामीले पनि डिएक्सन कम्पनीको यदि मनमा पीडा छ, दिमागमा धेरै ह्याम्पर छ, अर्थात् हाम्रो मन शान्ति भएको छैन भनेदेखि डिएक्सन कम्पनीको यी गानोडर्माहरू हामीले खाँदाखेरि भनेको त्यहाँबाट पक्कै पनि हामीलाई राहत मिल्ने गर्छ। र यो राहत पाउनको लागि भनेको चाहिँ यो रातो च्याउलाई हेरेर मात्रै होइन, यसलाई चाहिँ प्रयोग गर्ने र सेवन गर्ने बानीको विकास गर्नु चाहिँ अनिवार्यता छ। विकसित देशका मानिसहरू डिएक्सन नम्बर 1 छ भन्दै डिएक्सनका माध्यमबाट सित्तैमा संसार घुम्ने अवसरको खोजीमा हिँड्न थालिसके। हामी सबैजनालाई थाहा छ डिएक्सन कम्पनीको सिस्टमबाट वर्षौनी वर्षौनी टिएसआई विश्व भ्रमणको लागि चाहिँ सित्तैमा घुमाउन लिएर जाने अवसरहरू डिएक्सन कम्पनीको सिस्टममा छ। यहाँ हामीले चाहिँ कुरेहरू चाहिँ नेपालमा चाहिँ आएको हामीले देखिराखेका छौँ। उहाँहरूले त्यत्तिकै सित्तैमा पैसा खर्च गरेर आएको छैन, कुनै न कुनै नेटवर्किङ माध्यमबाट चाहिँ उहाँहरू चाहिँ नेपालमा घुम्न आइराख्नु भएको छ। यो हामीले देखिराखेका छौँ, बुझिराखेका छौँ। त्यस्तै हामीलाई पनि डिएक्सन कम्पनीको सिस्टमले सित्तैमा संसार घुम्ने अवसर इयरली वर्षमा एउटा टार्गेट दिएको हुन्छ। त्यो टार्गेटलाई एचिभ गरेर चाहिँ हामी सित्तैमा संसार घुम्नको लागि अर्थात् कुनै ठाउँ विदेश भ्रमणको लागि लिएर जाने प्रावधान डिएक्सन कम्पनीको सिस्टममा छ। त्यो चिजलाई एचिभ गर्नको लागि विदेशीहरूले कुरा बुझिसके, यो नम्बर 1 छ भन्दै उनीहरूले मार्केटिङ गरेर अघि बढ्न थालिसके। हामी नेपाली भने अझै पनि सोचिरहेका छौँ कि कुनामा बसेर के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो नेपालीको ताल यो हुन्छ। यहाँ फोटोमा तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। अन्न पानी बन्द, दारू पानी टन लगायो, वाउ विदेशीहरू चाहिँ घुम्न थाल्यो है, आयो हाम्रो नेपालमा पनि घुम्नको लागि भने हामी चाहिँ डिएक्सन कम्पनीको सिस्टममा इन्भल्भ चाहिँ छौँ। सित्तैमा विदेश घुमाउन सक्ने खालको पाउने खालको एउटा अवसर चाहिँ हामीसँग चाहिँ हातमा चाहिँ छ। तर ती चिजलाई अवसरलाई चाहिँ सदुपयोग गर्न छोडेर चाहिँ दारू पानीतिर लाग्यो भने त त्यो अवसरले त पक्कै पनि तपाईँ हामीलाई त राम्रो रूपले त राम्रो रूप त दिन सक्दैन। यो कुरा त हामीले पक्कै पनि मनन गर्नुपर्ने हुन्छ। तसर्थ यहाँबाट चाहिँ हामी मुक्त भएर चाहिँ बाहिर निस्किन सक्नुपर्ने हुन्छ। अनि मात्रै हामी केही प्रगति गर्छौँ र सित्तैमा घुम्ने अवसरहरू पाउँछौँ। र यी यस्ता खालका हामी 21औं शताब्दीको परिमार्जित भएको बिजनेसमा लागिसके पश्चात र डिएक्सन कम्पनीको सिस्टमले हामी सफलता हासिल गरिसके पश्चात भनेको हामी पारिवारिक खुसीका साथमा सामाजिक खुसी, आफन्त खुसी, साथीभाइ खुसी, सबै दुनियाँ खुसी बनाएर चाहिँ हामी हाँसखेल गरेर अघि बढ्न सक्छौँ र हिँडिराखेको इतिहासहरू ज्वलन्त छ। तसर्थ हामीले यो चिजहरूलाई मनन गर्नुपर्ने र चिन्तन गरेर अघि बढ्नुपर्ने जरुरी छ। अझै पनि हामी यी यस्ता कुराहरू सबै कुराहरू हामीलाई थाहा छ, हुँदा हुँदै पनि हामी अझै पनि टाउकोमा हात राखेर यत्रो आफूभन्दा पनि ठुलो प्रश्नवाचक चिन्हको अगाडि चाहिँ अडेस लाएर बस्छौँ भनेदेखि हामी बेकुफ हौँ। तसर्थ यहाँहरूलाई अहिलेको यो लकडाउनको समयलाई चाहिँ भरपुर तरिकाले सदुपयोग गर्नुहोस्। डिएक्सन कम्पनीको सिस्टम र उत्पादनहरूको बारेमा राम्रो ज्ञान लिने बानीको विकास गर्नुहोस्, ताकि यो लकडाउन पछि, यो कोरोना भाइरस पश्चात भनेको चाहिँ तपाईँको जीवनले अत्यन्तै राम्रो तरिकाले फड्को मारोस् भन्ने चाहना भनेको चाहिँ मेरो हो। हामी सबैजनाको चाहना भनेको चाहिँ यही नै रहन्छ, ताकि केही कुराहरू सिकौँ, केही कुराहरू बुझौँ, मनमा अलिकति उत्सुकता जगाउँ, जोसलाई कमी हुन नदिउँ र दिमागमा प्रशस्तै मात्रामा डिएक्सन सम्बन्धी नलेजलाई चाहिँ लिएर हामी अघि बढिरहेका छौँ भनेदेखि हामीलाई प्रगति डिएक्सनबाट प्रगति गर्नबाट रोक्नको लागि कसैले पनि सक्नेवाला छैन। तसर्थ डिएक्सन कम्पनीले के गर्छ, हरेक चुनौतीका पाइलाहरूलाई चाहिँ हामी सिक्दै जाने हो, त्यो चुनौतीहरूलाई चाहिँ सहँदै जाने हो, त्यो चुनौतीहरूबाट लड्दै जाने हो। कसैले खुट्टा तान्न खोज्छ, ती तान्ने व्यक्तिहरूलाई पनि हामीले पोजिटिभ रूपमा चाहिँ सम्झाउने हो। कसैले तपाईँसँग चाहिँ न्यु खोज्यो भने उसलाई चाहिँ फाइटै खेल्न जानुपर्छ भन्ने छैन। यो अहिले बल प्रयोग गर्ने भन्दा पनि बुद्धि प्रयोग गर्ने समय छ। तसर्थ हामीले यो समयलाई चाहिँ राम्रोसँगले युटिलाइज गर्न सक्यौँ र आफूले चाहे अनुसार र जाने अनुसारको कुराहरूलाई चाहिँ विवेकलाई चाहिँ यसको सिस्टममा लगाउन सक्यौँ भनेदेखि हामी डिएक्सनको सिस्टमबाट हामी निरोगी मात्रै होइन, सफलताको शिखरतिर पनि लम्कन सक्छ र हामीलाई भित्र आत्माबाट नै ती चाहनाहरू, आफ्नो इच्छा शक्तिहरू बढेर जान्छ। हामी यो कुराहरू बुझ्न जरुरी छ। अन्त्यमा संसारमा सियो बनेर रहनुहोस्, कैँची बनेर होइन। किनकि सियोले दुईटालाई एक गर्छ भने कैँचीले एकलाई दुई बनाउँछ। त्यसैले सधैँ जोड्ने बन्नुहोस्, तोड्ने होइन। हामी यो यति राम्रो सिस्टममा छौँ कि जो कि जोडिएर सबै यहाँ अहिले 100 जना हुनुहुन्छ, कतिजना साथीहरूलाई मैले यहाँ एक्सेप्ट गर्न सकिनँ भनेदेखि हामी कोही कहाँ कहाँबाट जोडिएर आएका छौँ, यस टिममा यस ग्रुपमा जोडिएका छौँ र डिएक्सन कम्पनीको सिस्टममा जोडिएका छौँ भनेदेखि हामी जहिले पनि सिओ बनौँ, एक आपसमा चाहिँ एक आपसको मेल मिलाप र मिलन बनाएर चाहिँ गरेर चाहिँ अघि बढ्ने र बढाउने खालको चाहना लिएर चाहिँ अघि बढ्ने कोसिस गरौँ। यही शुभेच्छा, यही सन्देश तपाईँहरूलाई चाहिँ दिँदै अहिलेलाई भने मेरो आफ्नो प्रेजेन्टेसन यतिमै समाप्त भएको पनि जानकारी गराउन चाहन्छु। तसर्थ यहाँहरू सम्पूर्णले यतिका समय दिनुभयो, केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा र अपेक्षा पनि लिएको छु। सोही आशा अपेक्षाका साथमा अहिलेलाई भने मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ यतिमै अन्त्य भएको पनि जानकारी गराउँछु।